On August 22nd, 2024. Daily Vlog 142.
What's up गाइजहरू, new day new vlog अनि welcome to Babin Rai vlog हुन्छ। हाम्रो डेली भ्लगको 142 डेज भइसक्यो भन्नु पऱ्यो। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो हिजोको बर्थडे सेलिब्रेसन भ्लग गर्नुभयो कि हेर्नुभयो भने त पनि हेर्नु होला भन्दै आजको भ्लग इन्जोय गर्नु होला है त। अनि सब्सक्राइब र सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै इन्जोय our vlog है त। सो गाइजहरू, म चाहिँ घरबाट निस्किसकेँ। पहिला म यसो कलेज जान्छु अनि कलेजपछि ठुलो दाइकोतिर जान्छु। सो गाइजहरू, हेलमेट लगाउँदा चाहिँ पुरै टाउको चाहिँ गर्नु हुन्छ क्या, भान छैन नि त, के गर्ने, बाइक छैन, यतिकै चलिदिनु पर्ने हुन्छ। काका यहाँ हुँदो रहेछ, आफ्नो नपाइन्जेलसम्म त्यस्तै हो भन्नु पऱ्यो। अब अरूको कति माग्नु, आफ्नो भएपछि हो क्या ढुक्क है। आफूसँग जे छ त्यही, आफूसँग साइकल छ, अब साइकलमा चित्त बुझाउनु पऱ्यो भन्नु पऱ्यो है त गाइजहरू। पुरै आज चाहिँ बिहान चाहिँ अहिलेसम्म पानी परिरहेको थियो, अहिले चाहिँ अलिक पानी चाहिँ रोकिएको छ भन्नु पऱ्यो। यसो हेरेर त जानुपर्ने हुन्छ। हाम्रो हिजोको भ्लग पनि हेरिदिनु होला, हाम्रो उरुको बर्थडे सेलिब्रेसन भ्लग भन्नु पऱ्यो होइन। बर्थडे सेलिब्रेसन त राम्रै भयो भन्नु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि भन्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। म पिन गरिदिन्छु यो आजको भ्लगमा पनि, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब सपोर्ट गर्नुपर्ने हुन्छ। खासै भिडियो त टाढो आउला, टेन्टहरू यसो निकालौँला नि होइन। अब अरूको जस्तो यसो घुम्न जाने त हुन्न हाम्रो, सधैँ हुन्छ यसो बेला बेलामा महिनामा एक दुईचोटि अक्वेरियममा हामी जानुपर्ने हुन्छ। एन्जलको लागि चाहिँ यसो नर्मल भ्लगै हेर्नु होला है त। यसो साइकलमा पुरै हेलमेट लगाएर हिँडेर मान्छेहरूले अलिक अर्कै नजरले हेर्छ नि त। अब केही छैन, किनभने आफूमा जे छ त्यही गर्ने हो नि त गाइजहरू। अब बिस्तारो हल्का गोप्रो आयो होइन, यसो यताउता गर्दैछु, अब बिस्तारो गरिन्छ अरू अरू पनि। कलेज चाहिँ आइपुग्न लाग्यो भन्नु पर्छ, जाँदो बाटो अब आइपुग्न लाग्यो जस। कलेज चाहिँ त्यही हो, यतातिर आउनु पऱ्यो नि त। बाइकवालाहरूले पनि हेर्छन्, केही छैन तर शुभ दिनुहोस् गाइजहरू, इन्कम गाइजहरू त के भन्नु, भगवान् शुभ दिनुहोस् मेरो लागि। यो चाहिँ हल्का जाम भएको छ, त्यो चाहिँ जाम हो बिहान बिहान, फेरि बिहान बिहानै जाम भएको छ। यस्तो कलेज चाहिँ हाम्रो यतापट्टि हो, उता पेट्रोल पम्पकै ठाउँमा हो हुनु चाहिँ होइन, नजिकै छ होस् कलेज चाहिँ हुनु पऱ्यो। साइकलमा त के आउनु कलेज त होइन, त्यो जस्तो भए पनि साइकलले चाहिँ साथ दिइरहेछ भन्नु पऱ्यो है त गाइजहरू। तपाईँहरूले साथ दिनुभयो भने अब यसो एउटा इलेक्ट्रिक साइकल चाहिँ किनौँ भन्ने सोच छ। अब यसो पैसा सैसा जम्मा गर्नु पऱ्यो। 50देखि रेन्ज भन्ने सुनेको थिएँ मैले चाहिँ, सुन्न चाहिँ अब कतिदेखि पर्छ त्यो चाहिँ थाहा छैन, तर 50देखि चाहिँ आउँछ भन्ने चाहिँ मैले भिडियो चाहिँ देखाएको थिएँ। यसो अरूको त भिडियो हेर्दा, साइकल गाइडको प्यान बाइक हेर्दा कति 50देखि सुरु हुन्छ भन्थ्यो, 50देखि चाहिँ नर्मल। अब कति किलोमिटर चाहिँ चल्छ भन्थ्यो है। यता यसो हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अस्ति साइकल बनाएको यहीँ हो, फुल सर्भिसिङको कति 1500 अरे, एकचोटि गराइदिनु जस्तो चाहिँ लागिरहेछ, किनभने नयाँ जस्तो देखिन्छ नि त। कलेज चाहिँ त्यहीँ हो। पहिला साइकल राखौँ, साइकल राखेर अनि ठ्याक्कै भित्रै लगाउनु पर्ला। सो कलेज पनि आइसक्यो, अब एकछिन कलेज कामसाम सकेर भेटौँ है त।
I went to Thalamami home after college and return after an hour.
So गाइजहरू, अब चाहिँ फर्किन लागेको भन्नु पऱ्यो है त म। यसो घरमा नि टक्क यस्तो छ भन्नु पऱ्यो, पुरै जाम तर छ हल्का, केही छैन भन्नु पऱ्यो है त। अब पुरै यत्तिकै त हुनुपर्ने हो। सो टक्क घाम चाहिँ लागेको छैन, अब जे होस् जस्तो छ भन्नु पऱ्यो। अहिले चाहिँ त्यो टक्क यसो गोप्रोको त निक्लिएको छ क्या, एउटा डोरी नै कहाँ पुगेछ, तर केही छैन। अब यसो घर फर्किँदैछु भन्नु पऱ्यो है त गाइजहरू। हावा चाहिँ सरर लागिरहेछ भन्नु पऱ्यो, अनि पुरा चाहिँ जाम भएर यसो अहिले चाहिँ खाली छ भन्नु पऱ्यो।
टक्क लेमिनेसन गर्नु छ। कलेज चाहिँ किन गएको भन्दा चाहिँ त्यो बोर्डको इन्ट्रान्स कार्ड लिनु थियो, त्यही भएर गएको भन्नु पऱ्यो। अहिले चाहिँ फर्किँदैछु, अब चाहिँ खानासाना खाएर फेरि पढ्नुपर्ने हुन्छ। स्ट्रिम गर्नु पऱ्यो यार, स्ट्रिम नगरेको पनि 2-3 दिन भइसक्यो। यसो भ्लग अलिक लामो थियो र एडिट गर्दा गर्दा भ्लग पनि आमामा कति 3 घन्टा कि कति जस्तो भएको थियो, जस बढी नै भएको थियो। अनि बल्ल बल्ल मैले 51 मिनटको बनाएको थिएँ अस्तिको भ्लग चाहिँ, हामी घुम्न गएको भ्लग चाहिँ। त्यस्तै छ भन्नु पऱ्यो है त गाइजहरू। अब चाहिँ जाम खुलेछ, गाडीहरू आउनु थाल्यो। अब यसो हल्का लेमिनेसन गर्नु छ, अनि लेमिनेसन गरेर घर फर्किन्छौँ। त्यो त्यहाँ अगाडि स्टेसनरीमा लेमिनेसन गर्नु पऱ्यो। के राम्रो ट्राफिक छ यता, भित्रभित्र पनि आउँछ ट्राफिकहरू। यसो उता लेमिनेसन गर्छु अनि फर्किनु पर्ने हुन्छ। अङ्कल लेमिनेसन गर्नु थियो
मेसिन पछि गर्ने, अहिले भ्याउँदैन।
होइन?
अहिले मेसिन प्याक छ क्या, मेसिनको ठाउँमा सामान छ, पछि गर्नु।
ए
तपाईँ आइरहने मान्छे आएर के हुन्छ?
ए ल ल अङ्कल, भरेतिर आउँछु त।
भाइ अहिले बिजी भएर।
हल्का अङ्कल चाहिँ बिजी रहेछ, अब भरेतिर गर्नु पऱ्यो। अङ्कल चाहिँ मेसिन सेसिन सफा गरेर धुलो सुलो हुन्छ भनेर भरेतिर गर्नु भनेर सजेस्ट गरेछ। भरेतिर गर्नु पऱ्यो नि त होइन, यसो ठुलो भनेको मान्नु त पऱ्यो। घर गएर यसो खानासाना खाऊँ, घरतिर गर्नु पर्ला। गोठाहरूमा पनि गर्नु सक्थ्यो, तर यहाँ पहिलादेखि गरेको भएर अब किन अर्को ठाउँमा जाउँ भनेर हो क्या। ग्राहक सधैँ सधैँको ग्राहक भन्ने हुन्छ नि, त्यस्तो गरेर त्यहाँ चाहिँ अलिक अङ्कलले यसो सामानहरू पनि मिलाएर दिन्छन्। यसो कहिलेकाहीँ यसो पैसा सैसा भएन भने पनि भरेतिर ल्याउँदा हुन्छ नि भन्छन्। चिनेको भनेको त्यस्तो हुन्छ नि त गाइजहरू, कस्टमर सेटिस्फ्याक्सन हो नि त गाइजहरू। पछाडि चाहिँ आएको रहन्छ बाइक साइकहरू। थाहा छ नि त यहाँबाट कताबाट कता निक्लिन्छ भनेर, आफ्नै एरिया हो नि त गाइजहरू। थाकिरहेछ है त्यो, हावा चाहिँ आइरहेछ भन्दा त्यही पनि गर्मी चाहिँ भइरहेछ क्या। बाइक साइक आउँदो रहेछ पछाडिबाट। त्यो पानी पऱ्यो, पुरै पानी जमेको छ यार। यो चाहिँ हाम्रो भाइको स्कुल। त्यसो त मलाई बढी पसिना आउने गर्मीले गर्दा। हाम्रो किसिङ भाइको पसल। उकालो यतिको त केही छैन, घर पनि आइपुग्यो भन्नु पऱ्यो। अब सिधै माथि भेट्नुपर्ने हुन्छ। गाइजहरू हाम्रो चाहिँ यहाँ यसो आज पुरी तरकारी खानलाई फेरि हामी यसो हाम्रो सन्ताजीले यसो पिठो के भन्छ, मैदा होइन, ए आँटा मुस्दै हुनुहुन्छ गाइजहरू। हाम्रो दिदी चाहिँ यस्तो प्यारी दिदी हुनुहुन्छ।
काम गरी काम अरेन्जर मात्रै हो प्यारी स्यारी यसको।
अब बिहाइन्ड the camera त जे पनि हुनसक्छ, हातपात पनि लाग्न सक्छ, त्यो त भनेर साध्य छैन नि त गाइजहरू। अब क्यामेरामा त अब जे भए पनि राम्रो देखाउनु पर्यो।
त्यसै भए।
सो गाइजहरू हामी चाहिँ यसो हल्का पुरी तरकारी खानलाई यसो बेल्ने लिन जाँदैछ। हाम्रो माता छैन, खै कहाँ पुगेर छ, अनि त अब छेमाकोमा लिन जानुपर्ने हुन्छ। सो हामी पहिला लिएर आउँछौँ अनि पुरी तरकारी बनाएर तपाईँहरूलाई देखाउँछौँ। सो घाम चाहिँ यस्तो दामी लागेको छ, घाम त यस्तो खतरा लागेको छ। अनि हाम्रो मामा र म चाहिँ, मामा चाहिँ गेम खेल्नुभयो, म चाहिँ यसो हल्का भिडियो पनि एडिट गरेँ। पढ्नु पनि छ भन्नु पऱ्यो, गाह्रो छ आज कति गते भइसक्यो। सो यस्तै छ भन्नु पऱ्यो हाम्रो तरकारी। सो एकछिनमा भेटौँ है त गाइजहरू छेमाकोमा सिधै। सो गाइजहरू हाम्रो चाहिँ यसो अब हामी पहिला यहाँ आलु केलाउनु पर्ने हुन्छ गाइजहरू। आलु केलाएर अनि यसो आलुको चाहिँ तरकारी बनाउनु पर्ने हुन्छ। अनि हाम्रो यहाँ टक्क बेल्ने पनि ल्याइसकेको छौँ। यहाँ आज चाहिँ त्यति मात्र, हामी घरमा थोरैजना छौँ न, त्यही भएर यसो पुरी चाहिँ थोरै बनाएर हामी खाने छौँ भन्नु पऱ्यो। सो पहिला आलु तासौँ अनि आलुको तरकारी बनाउनु पर्ने हुन्छ है त गाइजहरू। So enjoy the time lapse. So गाइजहरू हामीले आलु चाहिँ तासिसक्यौँ, उसिनेको भन्नु पऱ्यो, उसिनेको आलु। अब यसलाई झोल लाएर टक्क तरकारी बनाउनु पर्ने हुन्छ।
हामी चाहिँ यता अब मामाले यसो हाम्रो यसलाई टक्क पिस पिस बनाउनु पर्ने हुन्छ गाइजहरू। सो यसलाई बेल्नुपर्ने हुन्छ, हामी चाहिँ यसमै बेल्छौँ सफा गरेर। सो गाइजहरू हाम्रो मामाले यसो बेल्न सुरु गरिसक्नु भएको छ। अब हेरौँ। सो
यस्तै हुन्छ।
हुन्छ अलिक ठुलो। सो अब इन्जोय the time lapse हुनु पऱ्यो है त गाइजहरू, किन सबै भिडियो पुरै खिचेर त देखाउनु मिल्दैन, त्यही भएर टाइम ल्याप्समा अलिक चाँडो चाँडो हुन्छ भनेर। सो टाइम ल्याप्समा हेर्नलाई त मामाले कस्तो बनाउनुहुन्छ।
फाइनली यहाँ हाम्रो यो बेलेर पनि सक्यो, यता चाहिँ टक्क बेलिसक्नु भयो है। यहाँ मान्छे चाहिँ तेलमा तार्दै हुनुहुन्छ। हुँदै हुन्छ मैले फुलिन पो रहेछ
अँ।
हुन्छ त पुरा
यहाँ ल्याएको लास्ट लास्टले त
सो कसरी ल्याउनु? मैले हात धोइहालेँ, माम दिन्छ तपाईँ, मैले हात धोइहालेँ।
एक एक एकवटा दिन।
सो गाइजहरू हाम्रो चाहिँ यहाँ पुरी तार्न पनि रेडी भइसकेको छ, हाम्रो यस्तो हुँदैछ भन्नु पऱ्यो गाइजहरू। तपाईँहरूलाई अहिले हामी देखाउँछौँ हाम्रो पुरीको चाहिँ ब्लग, आजको दोस्रो ब्लग हुनेछ हाम्रो पुरी ब्लग।
अलिक उतो गर्नुपर्छ भन्नु, अलिक ठुल्ठुलो बेल्नुपर्छ, अलिक फुलिन्छ।
अब जे जस्तो छ त्यस्तै बोले हुन्छ, केही हुँदैन, जे भए पनि अब खाने हामी खाने हो, अरूलाई होइन, हामी नै हो। त्यही भएर नो वरी गाइजहरू।
Hello,
So enjoy the time lapse है त। सो हाम्रो पुरी चाहिँ रेडी हुँदैछ गाइजहरू। यता चाहिँ हाम्रो टाइम ल्याप्स खिच्दैछु। हाम्रो जुगाड चाहिँ गाइजहरू यस्तो छ है भन्नु पऱ्यो, गाह्रो छ गाइजहरू। त्यो पनि हामी जसो त्यसो गर्दैछौँ। यहाँ सन्चारले छुट्याउँदैछ। हाम्रो आजको पुरी चाहिँ अलिक सानो सानो छ, तर केही छैन, हामी घरमै खाने हो नि त, त्यही भएर।
यसमा मैले चाहिँ पिठोमा बिस्तारै हाल्छ, बिस्तारै।
पुरी चाहिँ पुरै छरपष्ट भएको छ गाइजहरू। अब पुरी चाहिँ नअटेर फेरि अर्को आरी झिक्नु पर्ने हुनेछ गाइजहरू। हल्का यसो भाँडासाँडा माझ्नुपर्ने छ। अब भाँडासाँडा माझेर रेडी हुँदै गर्छ यता। म चाहिँ भाँडा माझिदिन्छु किनभने अलिक सजिलो हुन्छ नि त। सो गाइजहरू हाम्रो पुरी पनि फाइनली रेडी भइसकेको छ, दुई आरी भएको छ गाइजहरू। अब चाहिँ हामी यसलाई खानुपर्ने हुन्छ। हाम्रो यहाँ तरकारी पनि यसरी रेडी भइसकेको छ, आलु तरकारी गाइजहरू। अब नर्मल।
भमिन भने हुन्छ।
सो हामी एकछिनमा खान्छौँ अनि एकछिनमा भेटौँ है त, तपाईँहरूलाई देखाउँछौँ।
प्लेट चाहिँ
पहिला हामी डिस्प्ले गर्नु पऱ्यो नि त्यसलाई होइन प्लेटमा।
सो हाम्रो पहिलो भाग चाहिँ मम्मीलाई दिन्छौँ अनि हामी खान्छौँ गाइजहरू। सो गाइजहरू हाम्रो चाहिँ यसो है हामीले लगाइसक्यौँ, अब हामी चाहिँ खान लाग्यो गाइजहरू। गाइजहरू ल चेस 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 ल ल आजको ल पुरी तरकारी ल चेस गाइजहरू ल। ओइ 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 फुट्यो। दामी छ गाइजहरू। सो इन्जोय the time लाग्छ त फेरि। सो गाइजहरू हाम्रो चाहिँ खानपिन पनि भयो। अब मामाले धन्दा गर्दै हुनुहुन्छ, यहाँ मेरो चाहिँ पुस्ने काम छ। सो यस्तो छ भन्नु पऱ्यो। अब आजको दिन चाहिँ यसरी नै बित्यो भन्नु पऱ्यो। अब फेरि हामी यहाँ आफ्नो लाग्नुपर्ने हुन्छ। सो यस्तै छ भन्नु पऱ्यो आजको लागि, यस्तै छ भन्नु पऱ्यो। अब भोलितिर के गर्छौँ एकछिनमा थाहा हुन्छ। सो अहिले है त मामाले धन्दा सकाइसक्नु भयो, मेरो पनि सकिसक्यो भन्नु पऱ्यो लगभग। सो एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू अहिले चाहिँ कति 6 बज्न लाग्यो। अनि अब चाहिँ हामी यसो समेत लिन जानु लाग्यो हाम्रो सरलाई होइन, हामी मामा र म।
ड्युटी नै छ।
के गर्नु, हाम्रो ड्युटी नै यस्तो छ, काम छैन होइन। अब हाम्रो स्पोन्सर जे भने पनि अब समीर नै हो। सो अब सिधै कोठाहरूतिर भेटौँ है त। घाम पनि दामी लागेको छ, समीरले चाहिँ साइकल लगाएर गएको छ, त्यही भएर आज हामी हिँड्दै जान्छौँ। सो एकछिनमा भेटौँ है त। पुरै घाम चाहिँ यस्तो दामी लागेको छ। त्यहाँदेखि मम्मी र माइजू जाँदै हुनुहुन्छ, कता जानुभएको जान चाहिँ हामी चाहिँ जाँदैछौँ। घाम चाहिँ यस्तो दामी छ, मौसम पनि दामी छ, तर हामी हिँड्दै जाँदैछौँ है त गाइजहरू। सो एकछिनमा समीरसँग भेटौँ अनि भेटौँ है त त्यतै डाइरेक्ट। सो गाइजहरू देख्न सक्नुहुन्छ दामी घामको भ्यू। हामी चाहिँ यहाँ टक्क सब्जी मन्डीतिर आइपुग्यो भन्नु पऱ्यो है त। दामी यस्तो दामी भ्यू छ। मामा चाहिँ जाँदै हुनुहुन्छ। सो गाइजहरू देख्न सक्नुहुन्छ घाम अनि यो चढ्दो बाटो। हामी चाहिँ अब यता जान्छौँ, यताबाट अलिक टाढो पर्छ। घाम चाहिँ यस्तो दामी लागिरहेछ, चढ्दो बाटोको माहौल त्यस्तो छ है। यस्तै गाडीलाई यस्तै हानिदिएको छ गाइजहरू। नयाँ बाटो आएको, बाटो त खत्तम रहेछ, मान्छे हिँडेर यस्तो भएको हो त है। बाटो त धानै धानको बाटो, तर बाटो त खत्तम तर है। हामी चाहिँ उता माथि पुग्नु पर्ने हो। त्यो भत्तै गाडीहरू छ, गाह्रो छ हौ गाइजहरू नेपालको बाटो हिँड्नु। पहिला त उता माथि निस्किन्छ, अहिले कता निस्किन्छ यो बाटो। आकाशको पानी हो त मामा यो?
बाटो त त्यही पो रहेछ त।
कसरी भयो यस्तो बाटो चाहिँ? ओए ओए मुलाको बेकारमा आएको है। ओए ओए मुलाको साग के साह्रो चिप्लो हौ। ओए ओए सर्टकट गन्द्रङ।
बाटो त ओइ ओइ चप्पल फेरि त्यस्तै छ। आया सर्टकट बाटो त है, डोरी सर्टकट बाटो रहेछ त। ओइ ओइ चप्पल त के हो मेरो त। लडेन लडेन। हजुर समीरकोमा होला हुन त। आया हामी चाहिँ यत्रो परबडाको बाटो चाहिँ रड्डी रहेछ। ओइ आइया चप्पल चाहिँ मेरो फेरि चिप्लो दामी ग्रिप छैन नि त चप्पलको, त्यही भएर बल्ल तल्ल आइयो त्यहाँबाट। आयो ओइ ओइ आया उतै अर्को बाटो आएको भनेर त सिधै समीरको भेटौँ यार। अब त हामी चाहिँ समीरको काम गर्ने ठाउँमा छौँ। अब समीरको छुट्टी हुन लाग्यो। अब समीर आउँछ अनि फेरि फर्किनु पर्ने हुन्छ। खुट्टाको हालत चाहिँ पुरै नाजुक छ गाइजहरू, यस्तै हिलोमा हिँडेर एकछिन कुरौँ है त। हाम्रो समीर पुरै क्लोजिङ हान्दैछ गाइजहरू। हाम्रो सरलाई लिन आएको नि। ए पुरै हिरो यस्तो पोच्दैन त हामी।
भाइ, this is restricted area है, do not capture the video.
ए त्यस्तो
है, तेरो साइकल लिन आएको होला, तेरो साइकल खिच खिच, तेरो साइकल ब्रेकै छैन है, ब्रेकै छैन है तेरो अर्को।
मैले मात्र थाहा हुन्छ क्या कतिमा लाग्छ भनेर। साइकलको हालत त नाजुक छ। कहाँबाट ल्याएको? पुरै कालो छ त, कालो छ त।
घिस्रेपछि त काम हुँदैन।
जाउँ जाउँ
एउटा केटो कहाँ हिँड्यो, पेट दुख्यो भनेको छैन, पेट दुख्यो अरे पुरै।
यहाँ अनि पुरी तरकारी खाएको नि त। जाउँ हुन्छ। खै ब्रेक बनाइदिने? ब्रेक कस्न त कति लाग्छ र? 10-20 रुपियाँमा बनाइदिन्छ नि त कस्न त। त ब्रेक प्याडै गइसक्यो होला। पुरै चलाउँदैछ हामीलाई चाहिँ बोलाएर। गाह्रो छ हौ गाइजहरू, एक्लै एक्लै हेर त सही सही आउँदैछ है। हामी चाहिँ यसो गाइजहरू साइकल पसल यसो मर्मत हान्न, ब्रेक अलिक लुज भएको छ, अलिक टाइट गर्न आएको भन्नु पऱ्यो। यसो यहाँ के के गर्नुपर्ने हेरौँ। लाग्छ
अब घरमै टाइट गरेको भयो नि त।
लास्टै टाइट भइसक्यो।
कुन खै कुन टाइट गर्ने
एलाङतिर गर्नु यहाँ र यहाँ क्या, यहाँ र यहाँ एडजस्ट गर्न, यो र यहाँ र यो र यतापट्टि एडजस्ट गर्न।
यो? यहाँ हावा हाल्दैछौँ। फुल सर्भिसिङ एकचोटि गराइदिउँ होला मामा, अच्छा गराइदिने। तर यो ब्रेकहरू यो गियरहरू चेन्ज गर्न त उता गर्नु पऱ्यो है।
पड्किन्छ हौ मलाई अहिले, भबिलाई थाहा हुन्छ कति हाल्ने भनेर यसलाई।
पड्किँदैन।
यतिकोमा हुन्छ, अलिकति थप्दै हुन्छ।
हुन्छ भयो भयो।
हुन्छ, अगाडिको त हुन्छ।
अगाडिको
हुन्छ यति।
त यो त घट्दैन नि त, छैन यो त घट्दैन क्या।
प्रेसर पर्ने यही साइड हो क्या।
ल एकचोटि हामी चाहिँ यो साइकल फुल सर्भिसिङ गरिदिउँ, गराइदिने एकचोटि। ल म एकचोटि आउँछु त ल सर्भिसिङ गराइदिनु।
Thanks for watching. Subscribe if you enjoyed our vlog.